नमस्कार हजुर किसान साथीभाइहरू सम्पूर्णमा। हजुरको चाहिँ डिजेल ट्र्याक्टरको चाहिँ डोरी हाल्ने कसरी, डोरीको समस्या आयो भने हामीले कसरी हाल्ने त्यो जानकारी गराउँदैछु। यो डोरीको चाहिँ हजुर यो ठाउँ यस्तो यस्तो साइज यस्तो हुनुपर्ने, यहाँ स्प्रिङ अड्किने ठाउँ छैन, त्यसैले मैले चाहिँ यसलाई अलिकति माथि तानेर यो टुप्पो बटारिदिएको छु। यसको चाहिँ यो लक छिर्ने ठाउँ यहाँ हुन्थ्यो भने जहिले पनि हामीले यसरी राखेर यो तिखा हामीले अगाडि राखेर हाल्दाखेरि दायाँ हात पोटी साइडबाट हामीले यसरी स्प्रिङ हाल्नु पर्ने हुन्छ। हामी स्प्रिङ हाल्दैछु है त हजुर। र हामीले यसरी चाहिँ हजुर यहाँ लक लाग्थ्यो, लक नभएको कारणले टुप्पो हामीले दोबारिदिएका छौँ। त्यसरी टुप्पो दोबारेर हामी यसरी स्प्रिङ यहाँ हाल्दैछौँ। यसरी हामीले चारैतिरबाट थिचेर यसरी स्प्रिङ हाल्नुपर्ने हुन्छ। यो चाहिँ अझ लक बस्ने घर नभएको कारणले अझ सजिलो भयो। यसरी चारतिर हामीले दुईतिरबाट थिच्नुपर्छ है हजुर। ल हेर्नुहोस् त हजुर, हामीले स्प्रिङ हालिसक्यौँ। अब हामी यसलाई अब अलिकति ठोकेर ल हेर्नुहोस् त, यो स्प्रिङ बस्ने घर नभएको कारणले हामीले तलबाट यसरी राखेर यसलाई दोबारिदिउँ। अब हामीले यसलाई फिट गर्ने बेला हामीले यसलाई चाहिँ यो लका यसलाई छिराउनु पर्ने हुन्छ। यो लका छिराउनलाई हामीले यहाँदेखि नै यसरी चाहिँ यसरी हामीले यहाँबाट हाल्दैछौँ, हेर्नु है। अब हामीले यसरी हालिदियो, अब यो छिर्यो हजुर। माथि यो एउटा यो स्प्रिङ हाल्दैछौँ। यो स्प्रिङ पछि हामीले यो स्प्रिङभित्र हालिन्छ। त्यसपछि यो सानो स्प्रिङ यहाँनिर यो पलमा छिराएर यसरी यो रेडी गरेर यो माथि हामीले लक हाल्छौँ। लक हाल्दा हजुरहरूलाई जहिले पनि सजिलोलाई चाहिँ के हुन्छ भने कतापट्टि साइड दागी छ त्यो हेरेर हाल्नु होला। यतापट्टि यस्तो दागी छ यसरी हाल्नु होला। तपाईँहरूले यो चाहिँ ल्याएर होला, यसरी हाल्नु होला। यसरी हालेर यो भित्र यो स्प्रिङ चाहिँ यो भित्र छिराउनु होला। अब यो छिराएर यसो घुमाइदिनुहोस्, ठ्याक्क घाटा बस्यो। यसरी हामीले दबाउँदाखेरि यो तलैसम्म जानु पर्यो। यो असर हालेर नट हालिन्छ। त्यो अर्कोको असर र हामीले यसरी थिचेर हजुर यसमा चाहिँ यो राख्नु पर्यो। अनि यसको नि लेभल हेर्नु पर्यो, कोही चाहिँ धेरै माथि आएको छ भने टाइट हुन्छ। अब हामीले यो वासर हालेर यो हालेर यसलाई टाइट गरिन्छ। र हामीले यो कसेर यसरी चेक गर्नु पर्ने हुन्छ, यो खुकुलो हुनु पर्यो। अनि त्यसपछि हजुर हामीले चाहिँ यसलाई चाहिँ यहाँनिर यसको ठाउँ छ छिराउने, यो पल छ हेर्नु है। हामी यसमा चाहिँ यसलाई लिएर गएर डोरी राख्छौँ। 2 राउन्ड 3 राउन्ड हामीले यहाँ घुमाएर यहाँबाट डोरी, यो डोरी झिकिन्छ। यो डोरी हामीले यहाँबाट झिकेर यो भित्र यो तर हामीले गाँठो पार्दा हामीले यसरी नै पारिन्छ धेरै जसो। यो कुनै डोरी सानो छ भने यसरी पार्दाखेरि ठाउँ खुकुलो भएपछि फुस्किन्छ। हामीले यसरी गाँठो पारेर हजुर यसरी यो भित्र यी हेर्नु होला, यसरी बङ्ग्याएर यसरी हामीले यहाँभित्र छिराइन्छ। यसरी छिराइयो भने चाहिँ गाँठो ठुलो भयो। अब यो गाँठो ठुलो भएपछि फुस्किँदैन है हजुर। ल अब यसलाई यहाँ ल ल हजुर, अब हामीले यसरी कसेपछि यो तयार भयो। हेर्नुहोस् त, यसरी हामीले डोरी तान्दा यो फ्याट्ट फ्याट्ट छोड्नु पर्यो। ल हेर्नुहोस् त यी। र हजुर हामीले चाहिँ यसको चाहिँ यो डोरी यसरी हालेपछि यसरी डोरी तान्दाखेरि यो बाहिर फर्किनु पर्यो है हजुर। यसरी ग्याप ग्याप यो फ्री हुनु पर्यो। यो फ्री भएन भने यसले लक लिँदैन। यो पनि खाएको थियो, मैले ग्राइन्डर गरिदिएँ भन्दा डोरी हामीले यसरी बनाउन सकिन्छ है त हजुर। नमस्कार।